सधैँ चाहिँ तपाईँले एक्सेल ओपन गरिसके पछाडि जुन ब्ल्याङ्क सिट लिएर तपाईँलाई यस्तो इन्टरफेस देखिएको हुन्छ। अब हामीले नर्मल्ली कुरा गर्नुपर्दा अब फर्मुलाको कुरा गर्नेछौँ। जस्तै कि मानौँ हामीले यहाँ 500 हान्यौँ है त, अब यहाँ पनि 500 छ है त। अब हामीलाई यो 500, सरी यहाँ चाहिँ ओ भएछ, सरी 500 छ त है त। अब यो 500 जोडेर यहाँ ल्याउनु पर्यो, नभए यी दुईटाको जुन छ नि अब नभए यहाँ ल्याउनु पर्यो भने चाहिँ अब के गर्ने त, मतलब अब हामी यहाँ गइन्छ, माथि फर्मुला हान्ने ठाउँमा गइन्छ। सो सरी यहाँ चाहिँ 500 चाहिँ मेटिएको रहेछ। माथि गइसके पछाडि अब हामीले चाहिँ यो जुन अब आफूले जहाँ राख्ने हो त्यसमा क्लिक गरिन्छ, अनि त्यहीँ हामीले यहाँ गएर नभए यहीँ क्लिक गरेर गरिनु भयो, माथि गएर गरिनु भयो। अब इक्वल टु हानिन्छ, इक्वल टु यो जुन यो चाहिँ कतिमा छ भनेको B3 आयो नि त, भनेको यो बीको यो 1 2 3 को 3 भयो है त। अब यहाँ चाहिँ हामीले प्लस गऱ्यौँ भने के हुन्छ त, अनि त्यस पछाडि प्लस त प्लस कोसँग प्लस गर्ने त भन्ने कुरा हुन्छ। अब हामीले यो र यो जोड्ने भन्ने कुरा गरेका छौँ भने अब यसमा यो क्लिक गरिदिन्छौँ। खास यो ब्राकेट राख्नुपर्ने हुन्छ, अब ब्राकेट नराखे पनि अब एक्सेल यति इन्टेलिजेन्ट भइसकेपछि ब्राकेट उसले चाहिँ आफै चुज गर्छ है त। र यति गरिसकेपछि हामी इन्टर गरिदिन्छौँ। ल हेर्नु है त, 500 500 जोडेर 1000 भयो। यस्तो गर्नुको रिजन के हो त भन्दा पछि हामीले ठुल्ठुलो डेटाहरू इन्ट्री गर्ने बेलामा चाहिँ एक एक क्यालकुलेटर हानिराख्नु पर्दैन कि त्यो चाहिँ अब एक्सेलमा अब तपाईँले एक्सेल चलाउन सुरु गरिसके पछाडि चाहिँ कति बेनिफिट छ यो कुरा, यो सफ्टवेयर सिकिसके पछाडि भन्ने चाहिँ पछि थाहा पाउनुहुनेछ। यो चाहिँ अहिले नर्मल्ली प्लसको कुरा गरेँ। अब यसैमा ल ठिक छ, यसैमा अब मैले यसलाई मेटेँ ल है त, ल मेटेँ ल। अब मैले यहाँ जहाँ जहाँ गरेँ नि त, ल मैले यहाँ गरेँ ल, यहाँ पनि ल लाइक 900। अब ट्याब हान्यो भने नेक्स्ट जुन कलममा जान्छ 100 गरेँ है। 900 र 100मा घटाउँदा अब यहाँ कति हुन्छ भनेर हामीले कुरा गरौँ। अब यहाँ डबल क्लिक गरे पनि भयो, नभए यस्तै एकचोटि क्लिक गरेर माथि एफएक्स भन्नेमा गएर इक्वल टु अब यो कतिमा छ भनेको मतलब E10 भनेर देखाएको छ होइन, यो ई को यो 10 को भन्नु खोजेको कि, त्यो भएर E10। अब यहाँ हजुरले E10 हाने पनि भयो, नभए क्लिक गरिदिनु। अनि के त भन्दा माइनस, माइनस कहाँ छ त भन्दा यहाँ चाहिँ माइनस, र अर्को माइनस गर्नलाई अर्को पनि एउटा चाहियो। सो त्यसको लागि चाहिँ हामीले के गरिन्छ, 100लाई क्लिक गरेर इन्टर गरिन्छ। के कति भयो त भन्दा 900मा माइनस 100 चाहिँ 800 भयो। यसरी नै अब यसैलाई हामी एडिट गर्न सक्यो। अब यो मल्टिप्लाई अब गरौँ भने पछाडि अब जुन यो फर्मुलाको जुन हामीले हानेको छौँ नि, यसमा त फर्मुला हानेको छैन नि त, हामी त यो बक्समा हानेको छौँ। सो यसको बक्समा माथि क्लिक गर्दा यस्तो देखाउँछ, 100मा क्लिक गर्दा 100 मात्र देखाउँछ। सो यो 800को यो माइनसको ठाउँमा हामीले अब काटेर अब मल्टिप्लाई हानेको स्टार हानिदिउँ भने चाहिँ के हुन्छ त हेर्नु, ल हेर्नु मल्टिप्लाईको काम गरिदियो होइन। अब त्यसै गरी अब हामीले फेरि मल्टिप्लाई छ नि त, मैले यहाँ डबल क्लिक गरेको यहीँ फर्मुला देखाइदियो, देख्नुभयो, यहाँ नम्बर छैन फर्मुला छ कि, देख्नुभयो। त्यो भएर एकचोटि यहाँ क्लिक गर्नुभयो भने माथि फर्मुला देख्नुहुन्छ। अब यो के भन्छ यो मल्टिप्लाईमा तपाईँले अब के गर्नु पऱ्यो, डिभाइड भनेको स्ल्यास हान्नुभयो भने डिभाइड गरिदिन्छ भने चाहिँ 9, यसरी डिभाइड गरेर 9 आयो, देख्नुभयो त। यसरी चाहिँ हामीले हिसाब गरिन्छ। यो चाहिँ नर्मली कुरा भयो। जस्तै अब मैले त्यहाँ रोमा गरेँ, अब कोलमको कुरा गरौँ है त। अब मानौँ अब यहाँ 100 छ, तलतिर अब 200 हुन्छ होइन, अब यतापट्टि 300 होला अरे होइन। अब यी सबै जोडेर यहाँ लेख्नु पऱ्यो भनेपछि कसरी लेख्नु त, दुइटा मात्रै जोडिदियो त्यो है त होइन। अब चाहिँ यहाँ क्लिक गऱ्यौँ, माथि गएर इक्वल टु हानिन्छ यो, अनि प्लस सरी प्लस, अनि फेरि यो, फेरि प्लस, अनि यो हानेर इन्टर गर्दैछु। ल हेर्नु 600 आयो नि त, 100 300 300 600 भयो। यहाँ चाहिँ हेर्नु यस्तो फर्मुला छ, यहीँ डबल क्लिक गर्नुभयो भने D3 D4 D5 यसरी आयो। अब हामीले ल ठिक छ यो जोडियौँ। अब यहाँ चाहिँ अब 5, यहाँ तलतिर 2, यहाँ चाहिँ अब 6 छ अरे। अब चाहिँ हामीले यसको मल्टिप्लाई यहाँ निकाल्नु पर्यो भने चाहिँ यहाँ क्लिक गरिन्छ, माथि फर्मुलामा गइन्छ, त्यहाँ गएर इक्वल टु हानिन्छ, अनि यो 100 मल्टिप्लाई गरेपछि स्टार्ट गरिन्छ, अनि त्यसबाट यो 5मा गएर क्लिक गरिन्छ। त्यो गरेपछि अब मल्टिप्लाई गरिदिन्छ, इन्टर गरिदिएपछि 500 आयो। अब यसैलाई तपाईँले सर तान्नुभयो भने ल हेर्नु तान्दै पुग्यो सबै।
अब 2 दुना 400, 3 छक्का 1800 भने जस्तो भइहाल्यो। अब यसको गो के निकाल्नु पर्यो भने चाहिँ यसको सबै गो के निकाल्नलाई अब यहाँ क्लिक गरिन्छ, भनेको मतलब जोडेर होइन, यहाँ माथि गएर इक्वल टु, अब यहाँबाट प्लस गरिन्छ, यो प्लस गरिन्छ, यहाँ क्लिक गरेर इन्टर गरिन्छ, 2700 भयो। देख्नुभयो त? यसरी चाहिँ हामीले हिसाब गरिन्छ। अब यसैलाई हामीले अब माथि नाम दिए ल, अब यो 100 दुई मार्क्स, ल मार्क्स, यो चाहिँ के भने क्यु के भन्छ क्वान्टिटी के भन्ने यसलाई नम्बर लेखौँ न एक हिसाबले नम्बर लेख्यौँ, यो चाहिँ टोटल लेखौँ ल, अब टोटल लेख्यौँ अब है। अब यसमा ल एउटा मानौँ 2 राखिदिउँ न त, केही भएन, होइन नराखौँ किनभने हामीले त्यो जोडेको हो नि त। अब यसैलाई अब एक हिसाबले अब छेउमा आएको छ नि त्यो नम्बर, अब यसलाई हामीले अलाइनमेन्टले काम गर्ने भनेको थियौँ नि, अब यसले बिचमा राखिदिन्छ, अब यसरी बिचमा आयो, सबैलाई यसो क्लिक गरेर यसो बिच गरिदिनु भयो भने यसरी बिचमा आएर बस्यो, एउटा बक्स बस्यो, मतलब एउटा टेबल जस्तो भयो नि त। अब यहाँ मार्क्समा गएर अब हामीले यसलाई डिजाइन गराइयो, ल यसलाई रेड गराउने ल नम्बर के अरे सरी टेक्स्टलाई। अब बक्सलाई के गराउने त भन्दा अब के राख्ने ल, रातै राख्दैछ, रातै कलर देखिएन, अब हामीले यहाँ चाहिँ व्हाइट राखिदिउँ, नभए ब्ल्याक राखिदिउँ, अब यस्तै राखिदिउँ होइन। अब यसलाई टेबल बनाउन पनि मिल्यो, जे गर्न पनि मिल्यो। र हामीले पावरको कुरा गरिरहेको थियौँ, अब हेरौँ है त कस्तो छ। अब यसको हामीले सबै काटौँ। अब हामीले यी पावर कस्तो युज गर्न सकिन्छ भने अब इक्वल टु हानिन्छ, अब पावर हान्यो होइन, सरी इक्वल टु पावर अनि ब्राकेट हानिसकेपछि यहाँ नम्बर एन्ड कमा र पावर देखिरहेको छ होइन। अब कसरी बुझौँ भने अब 10 हानौँ, 10 को पावर कति हान्ने त भन्दाखेरि अब सिधै नम्बर नहान्ने कि अब कमा हान्ने, लेखेको छ नि त तपाईँले यहाँ गाइड गरेको छ नि त होइन। र कति अब कति पावर, अब जस्तै 2 हानौँ ल, 10 को पावर 2 हानेपछि कति आउँछ त भन्दा अब हामीले यहाँ ब्राकेट लगाउनु पर्छ, यो ब्राकेट लगाए नि हुन्छ नलगाए नि हुन्छ, अब एक्सेलले यति कुरा त ह्यान्डल गरिहाल्छ होइन। अब मैले चाहिँ यसलाई इन्टर हानिदिन्छु है त। ल हेर्नु 10 को पावर 2 हानेको 100 आयो। यहाँ चाहिँ फर्मुला युज भएको छ है होइन, यहाँ माथि देख्न सक्नुहुनेछ। यसरी नै गर्न सकिन्छ है त। र साथै हामीले स्क्वायरको कुरा पनि गर्न सकिन्छ होइन, एसक्युआरटीको आरटी र एउटा ब्राकेट हानिसकेपछि नम्बर त अब होइन, स्क्वायर अब 50 को स्क्वायर कति हो, 10 को स्क्वायर कति हो होइन, हामीले त्यसरी ट्राई गर्न सकिन्छ। अब 10 को स्क्वायर अब कमा हाने नै हुन्छ नहाने नै हुन्छ होइन, मैले चाहिँ के सरी ब्राकेट राखे नै हुन्छ नराखे नै हुन्छ है। हेर्नु है, ल हेर्नु 10 को स्क्वायर कति हुन्छ भने यति हुन्छ है। हामीले यसरी नै हिसाब गर्न सकिन्छ। अहिले नर्मल्ली कुरामा बुझिरहेका छौँ। अब भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ। सानो यो मेरो प्रयासलाई चाहिँ तपाईँको जुन चिकाराले चाहिँ मलाई अझै भिडियो बनाउने मद्दत पुगोस्। Thank you for watching this video. Video मन परेमा लाइक सेयर कमेन्ट एभ्रिथिङ गरिदिनु होला।